ल हेर्नु साथीहरू, फेक भन्नुहुन्छ होला तर होइन, साँच्ची नै हो। यो च्याउ चाहिँ उम्रेकै हो। अनि हामी पनि यहीँ छौँ, बुढा छ मेरो यहाँ खन्नु भइरहेको छ साथीहरू। च्याउ हेर्नुहुन्छ भने रहर लाग्दो छ साथीहरू। वाउ, पैसा
मा यहाँ 6 बजिसक्यो यतिखेर पिस्तामा
अहिलेसम्म बेच्नु पर्ने हो, किन अघि नै नभनेको त?
भन्यो त्यसले जानु पर्यो नि।
कसलाई?
पैसा खोइ त।
तिमीलाई अघि नै भनिनँ मैले।
हेलो गुड मर्निङ साथीहरू, welcome छ हजुरहरूलाई घनश्याम मिसा भ्लगमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ साथीहरू। अनि आजको न्यु डे न्यू भ्लग स्टार्ट भइसकेको छ साथीहरू। हामी आमा छोरीबाट साथीहरू आयो। अनि आजको दिनचर्या हजुरहरूलाई देखाउनेछु साथीहरू। अनि हामी जाँदैछौँ फुपू घरमा कोसेली बोकेर। अनि कति बजी लिन आउनुपर्छ भनेर सोध्नु है।
10:30 बजी त जाने होइन?
10:30 बजे जाने, यहाँबाट त अब लिएर जाने अब 10 बजीतिर नै।
10 बजी 10:30।
10:30 बजे लेखाएको छ त्यसमा। सोध्नु ल कति बजे लिन आउनुपर्छ, 2 घन्टामा आउने हो कि बेलुका आउने हो कि सोध्नु ल। ल म गएँ, बाई। फुपूको घरमा के हो, के को चिपचिप हो यो? छ्या, ऊ बाबाले गाडी लगाइदिरहेको फेरि। ल म गएँ त्यहाँ, भाइ गयो त्यहाँ, पढेर जा, स्कुल पढेर जाऊ तिमीहरू। गर्मी छ हो साथीहरू, लास्टै गर्मी छ। छाता हेर्न सक्नुहुन्छ यहाँ फोहोर छ। ल हामी त लागेको गएँ म त माइततिर हौ, माइततिर तिज मनाउन। साथीहरू हाम्रो फुपू घरमा मौरी यस्तरी छ, अर्ग्यानिक मौरी छ। खान चाहिन्छ भने अर्डर गर्नुहोला। हाम्रो यहाँनिर तरकारी खेती यस्तो मजाले गरेको छ। अनि पुरा यहाँनिर बोडी लगाएको छ है साथीहरू, ताने बोडी लगाएको छ। अनि यसरी थाङ्ग्रो लगाएको छ, हेर्न सक्नुहुन्छ यस्तो मजाको लगाएको छ नि, मलाई चाहिँ मन पऱ्यो कि। यो चाहिँ पुरै जङ्गल हो साथी, घनाघोर जङ्गल हो। हामी हिजो च्याउ टिप्न गएको ठाउँ है। यतापट्टि चाहिँ गएन हामी, यतापट्टि मासतिर चाहिँ गएको, यतापट्टि मासतिर गएको। टाँगे साग देख्न सक्नुहुन्छ साथीहरू, यति मिठो हुन्छ, तर बुढो भइसक्यो। ठुल्ठुलो कुखुराहरू सबै बेचे हो फुपू? थियो त अनि भालेहरू। ए अनि यो नरिवललाई चाहिँ के गरे तपाईँले? यो नरिवललाई पानी खाएर फ्यालिदिएको अनि गुदी खानु पर्दैन त। कस्तो मिठो हुन्छ अनि, मान्छेले त अचार त बनाएर खान्छ अनि, गनाएर छ अहिले त। ल हेर्नु साथीहरू, हाम्रो घर फुपूको प्रगति। के भयो? लड्या?
लडाइदेखि बच्छ क्या हो?
ए।
ल मैले त्यसमै बसाइदिएँ। कहाँ चाचा डिग्जी? साथीहरू हामीले च्याउ फेला परिसकेको छौँ। हामी यहाँ खन्ने जारीमै छौँ। अनि यहाँ खन्नु भइरहेको छ मेरो बुढाले। च्याउ यति धेरै छ नि, हेर्नुलाई हेर्नु सक्नुहुन्छ। यो भित्र कति होला अनुमान गर्नु है तपाईँहरूले। साथीहरू हामी दोस्रो दिन आएको है। दोस्रो दिन आएर पनि हामीले फेरि पनि भेटाइसकेको छौँ च्याउ साथीहरू।
ए यो त माछको यसो भित्रभित्र पाइन्छ।
भित्रभित्र हुन्छ यो पुरै, त्यो भएर त जोगाएर गर्नुपर्छ यसलाई त। यसरी आउँदैन रहेछ कि फेरि यसरी तान्दा आउँछ नि त। हिजो त यसरी तान्दा खुसुर सुरसुर आएको थियो, आजको त नआउँदो रहेछ नि, साह्रो माटो रहेछ कि एकदम
आमै मुनिपट्टि
खुसी लागेको। ए मुनि मुनिबाट आउँछ कि यो त,
मुनि मुनि छ,
पुरै खन्नुपर्छ नि त्यो माथि। यो भनेर लिएर आएको हेर्नु साथीहरू, यो भाँचेर काम नलाग्ने भयो। छ्या ठुक्क
एक बोरै हुन्छ दाजु।
एक बोरा त खै कुनी पानी खानु पऱ्यो।
यहाँ मुनि मुनि छ अनि एक बोरा हुँदैन त।
हुँदैन।
के भन्नु?
साथीहरू हामीले च्याउ भेटा फेला परिसकेको छौँ। हामी यहाँ खन्ने जारीमै छौँ। अनि यहाँ खन्नु भइरहेको छ मेरो बुढाले। च्याउ यति धेरै छन्, हेर्नुलाई हेर्नु सक्नुहुन्छ। यो भित्र कति होला अनुमान गर्नु है तपाईँहरूले।
भैँसे ल्याएन।
बच्चा धेरै छ।
ल साथीहरू, हामी त हिँड्दा हिँड्दा थाकिसक्यो, च्याउ भेटाएन। अब फेरि उ त्यहाँ पहेँलो च्याउ
अघि भर्खर टिपेको त्यस्तो होइन, अनि के त भन्छ यो होइन त।
हो, यही हो। बुढो भइसक्यो भने मैले,
अब
बुढो भयो नि तन्नेर खानु पऱ्यो होइन।
बुढो जो
टोक्छ चाहिँ केले यतातिर मजाले झुसिल्केर त टोसेछ नि।
ऊ त्यहाँ हेर्दा काली थियो, ऊ त्यो डन्ठा जसो
कहाँ त्यो डन्डा कुहिएको ऊ त्यता हिँड्नु नि तपाईँ, त्यता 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 तल तल, म यता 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 तल तल हिँड्छु कि। बाटो त कहाँ खोजेर हिँड्छ त है जङ्गलमा पनि। च्याउ खोज्न आमा चाहिँ बाटो खोजेर हिँड्छ। सिक्रेर है भ्ल्याङ भ्ल्याङ लड्छ यार। अझ पानी पऱ्यो भए हाम्रो यहाँ बाउको भएन चिलाएर मर्नु छैन यार, यस्तो चिलाउँछ जङ्गलमा। चिलाउँछ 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 यार। च्याउको गोलै छैन यार, छट।
होइन क्या।
त्यही माथि पनि च्याउ नै नभेटाउनु त। यति माथि आएको छ हामी, यति माथि आएको छ नि हामी साथीहरू। ओ my God. साथीहरू फेरि हामीले भेटिसकेको छ अर्को धमेरोको बोला।
यहाँ पनि छ।
देख्न सक्नुहुन्छ यति धेरै फले हा। पालभित्र हेर्नुहोस् माला। ल अब हामी खन्न स्टार्ट गर्छौँ साथीहरू। ल हेर्नु साथीहरू, फेक भन्नुहुन्छ होला तर होइन, साँच्ची नै हो। यो च्याउ चाहिँ उम्रेकै हो। अनि हामी पनि यहीँ छौँ, बुढा छ मेरो यहाँ खन्नु भइरहेको छ साथीहरू। च्याउ हेर्नुहुन्छ भने रहर लाग्दो छ साथीहरू। वाउ साथीहरू, हामी त घर आइपुगिसक्यौँ। हामी आधी बाटोमा छौँ। अनि देख्न सक्नुहुन्छ हामीले च्याउ यति बोकेर आइसकेको छ साथीहरू। धपेरो च्याउ हजुरहरूले देखाइसकेको छ। अनि हामीले के कति पायो भन्ने कुरा हजुरहरू देखिसक्नुभएको छ। अनि यति धेरै छ च्याउ साथीहरू। अब हामी घर आइपुग्नु लागेको छ। नानी रोएर बेहाल भएर होला। अब हामी घर पुगेपछि हजुरहरूलाई देखाउँछु के कति पाइयो भनेर चाहिँ त। मेरो बुढा चाहिँ ऊ तल पुगिसक्यो। साथीहरू आइरह त मासतिरै। अनि ए पखाना मासको दाल। हजुर ए भिडियो बनिरहेको छ यहाँ। हो नि, च्याउ खोजेर आएको भेट्यो यति।
आयो जङ्गली च्याउ।
पख भनेको त दौडिन्छ त नि मान्छे त फ्रीमा माग्छ यार। छोडेर जान्न अरे अलिअलि हामीलाई पनि किन्ने भयो त ल भन्नु के, छोडेर जानु यो अलिअलि भन्छ त नि। यत्रो मिहिनेतले यहाँ लडी लडिकन यहाँ यत्रो यत्रो काटेर हात खुट्टा काटेर खोजेर आएको है।
मान्छेको खुट्टै सुन्नु
फ्रीमा दिनु न अलिकति भन्छ भाइ।
दिन्छ फेरि घर सुकी सुकी खानु पाउँछ है।
अनि
पैसा
मा यहाँ छौ भइसक्यो यतिखेर पिस्तामा
अहिलेसम्म बेच्न पर्ने हो, किन अघि नै नभने त?
भने त्यसले जानु पर्यो नि।
कसलाई?
पैसा खोइ त।
तिमीले अघि नै भनिनँ मैले
अच्छा ल सब
ए।
त्यसलाई छोप्न।
लगेर हाल्दैन डब्बाभित्र।
अहिले कार दाँतेर म टोकेर फेरि मारिदिन्छु फेरि। नखोज है
बत्ती तेरो मम्मीको बत्ती हेर, बत्ती नै रिसाएर
ल यहाँ एक बाटा, यहाँ यत्रो विधि छ।
एक बेलाले अलि मानेन, दुई वर्ष भयो।
दुई बाटा भयो लु। यता पनि छ यत्रो, यता पनि छ। यो सानोवाला हो, यो लामो चोवाला हो।
के हो मम्मी यस्तो?
तिमीहरू चिया।
ल साथीहरू, अनि अहिले चाहिँ साँझ भइसकेको छ साथीहरू। म चाहिँ अब तरकारी खाना बनाउनको लागि रेडी गरिराखेको छु। खोले साग है, यो चाहिँ सिम साग भनिन्छ साथीहरू यसलाई। अनि हामीले खोले साग पनि भनिन्छ। हजुरको ठाउँतिर के के भनिन्छ थाहा छैन। म चाहिँ केलाएर यति केलाइसकेको छ साथीहरू। अनि हजुरहरूलाई हामीले आजको च्याउको भाग अनि च्याउ भिडियो पनि हामीले लिएर आइसकेको छ साथीहरू। कति भेट्यो हामीले भन्ने कुरो हजुरहरूलाई देखाइ पनि सक्यौँ साथीहरू। अनि साथीहरू, अनि हामीले चाहिँ च्याउ खाइन किनभने हामीले च्याउ बेचिदियो है साथीहरू। अनि सस्तोमै बेच्यो, भाउ पनि आएन साथीहरू। अब के गर्नु, भाउ बिग्रिहाल्यो, जे भए पनि ठिकै छ साथीहरू। हामीले 2 घन्टाको मेहनत हो। हामीले चाहिँ च्याउ बेचेर चाहिँ जम्मा कति कमाए त भन्नुहुन्छ भने नि हामीले जम्मा 700 रुपियाँ कमायो साथीहरू। अनि च्याउ वेट भएन, त्यो च्याउ वेट नहुँदो रहेछ साथीहरू। अनि त्यति धेरै देख्दा पनि च्याउ चाहिँ थोरै हुँदो रहेछ। वेटमा चाहिँ जम्मा 1.5 किलो भएको थियो साथीहरू। मैले 1.5 किलो च्याउ बेचिदिएँ अनि 700 रुपियाँ आयो। के गर्छ यो? ल त साथीहरू, अब साँझ पनि भइसकेको छ, नानी पनि छ। अनि मेरो आज दिनभरिको थकाइले लास्टै गाह्रो भएको छ साथीहरू। 2 घन्टा हिँड्दाखेरि पनि जङ्गलमा हिँड्नुपर्छ नि त, आमामा यति गाह्रो छ साथीहरू जङ्गलमा गएर च्याउ खोज्नुलाई। ल त साथीहरू, अनि अर्को नेक्स्ट भिडियोमा मिल्नेछौँ साथीहरू। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, राम्रो लागेमा लाइक कमेन्ट चाहिँ ठोक्नु होला है साथीहरू। अनि साथीहरू, अनि आजलाई चाहिँ हजुरहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अर्को नेक्स्ट भिडियोमा मिल्नेछौँ साथीहरू। Okay, bye bye, take care साथीहरू। हजुरहरू सबैजना मस्त रहनुहोला, स्वस्थ रहनुहोला भन्ने आशाको साथमा अर्को नेक्स्ट भिडियो लिएर आउने नै छु साथीहरू। आजलाई चाहिँ गुड नाइट अनि बाई बाई भन्न चाहन्छु साथीहरू। Bye bye, bye bye.